नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु एउटा विश्वविख्यात पुस्तक अनलिमिटेड पावर पुस्तकबाट तपाई सामु अध्याय 18 को अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अध्याय 18, मूल्य मान्यताहरूको वर्गीकरण, सफलताको अन्तिम परीक्षा। प्रत्येक जटिल प्रणाली, चाहे त्यो फ्याक्ट्री होस् वा कम्प्युटर वा मानव, सबै नियन्त्रित र एकाकार हुनुपर्दछ। यिनका सबै भागले मिलेर काम गर्नुपर्दछ। यदि उच्चतम तहमा काम गर्ने हो भने एकले अर्कोलाई सहयोग गर्नु अवश्य पर्दछ। यदि मेसिनका भागले आफ्नो हिसाबले दुई दिशातिर लागे भने मेसिन काम लाग्दैन, थन्किएर जान्छ। मान्छेको हकमा पनि यही कुरा लागू हुन्छ। हामी असाध्यै असरदार व्यवहार निकाल्न सक्छौँ, तर यस्ता व्यवहारले हाम्रा इच्छा र आकांक्षालाई सहयोग गरेनन् भने हामी भित्रै द्वन्द्वको सिर्जना हुन्छ। यदि मान्छेले चाहन्छ एक थोक तर पाउने बेलामा अर्को थोक पाउँछ भने ऊ सुखी हुन सक्दैन। त्यसरी नै मान्छेले लक्ष्य त प्राप्त गर्छन्, तर त्यसलाई प्राप्त गर्न आफ्नो विश्वासमाथि खेलबाड गर्छ भने पाएको परिणाम स्थायी हुँदैन। साँचो अर्थमा परिवर्तन भने परिवर्तन हुनको लागि, प्रगति गर्नको लागि, खुसी हुनको लागि नियमका बारेमा जानकारी राख्नुपर्छ। नियमको मूल्यलाई आत्मसात गर्नुपर्छ, चाहे त्यो आफ्ना लागि होस् वा अरूको लागि। सफलता र असफलताको भेद थाहा पाउने उपाय यही एउटा हो, नत्र भने हामीले धेरै थोक हुन्छ तर पनि लाग्छ केही छैन। सारांशमा यसलाई हामी मूल्य मान्यता भन्न सक्छौँ। मूल्य मान्यता भनेको साधारण अर्थमा तिनीहरू व्यक्तिगत विश्वास हुन, सही गलत, असल खराब छुट्याउने मापक हुन्। मासले कलाकारका बारेमा कुरा गरेका छन्, तर सार विश्वव्यापी छ। मूल्य मान्यताप्रति हामी नियन्त्रणको अनुभव, पूर्ण सन्तुष्टि र एकाग्र त्यहाँबाट आउँछन्। जब हामी आफ्ना मूल्य मान्यताका साथ व्यवहार गर्छौँ, यिनै मूल्यले बताउँछन् तपाईँ के चिजभन्दा पर भाग्ने र केसँग नजिक हुने। यिनीहरू दिमागका कार्यकारी हुन्, मूल्यको उपादेयता हुन्। तपाईँ कहाँ बस्ने, कसलाई विवाह गर्ने, छोराछोरी कसरी हुर्काउने, बाँच्नको लागि के गर्ने आदि कुरा तपाईँको मूल्य मान्यताले निर्धारण गर्छन्। मूल्य मान्यता अरूको पनि र आफ्नो पनि व्यवहार बुझ्ने चाबी हो, जो हामी आफैभित्र हुन्छ। यिनीहरू कहाँबाट आउँछन्, यिनीहरूको स्रोत के हो, सही वा गलत, असल र खराब र के गर्ने के नगर्ने निर्देशन यिनले कहाँबाट प्राप्त गर्छन्, जबकि मूल्य मान्यताहरू निश्चित हुन्छन्, भावनात्मक हुन्छन् र विश्वाससँग जोडिएका हुन्छन् र तिनीहरूको मुहान अथवा आउने बाटो त्यही हो जुन हामीले विश्वासवाला अध्यायमा कुरा गरेका छौँ। तपाईँ बच्चा हुँदादेखि नै तपाईँको वातावरणले प्रभाव पार्छ। तपाईँको पिता र परम्परागत परिवारमा आमाको बुझाइले तपाईँको बुझाइमा भर पर्छ। उनले लगातार भनिरहेकी हुन्छन् कि के गर्ने, के नगर्ने, के भन्ने, के नभन्ने। यदि तपाईँको आमाले भनेको मान्नुभयो भने तपाईँ पुरस्कृत हुनुहुन्छ। यदि मान्नु भएन भने तपाईँ सङ्कटमा पर्नुहुन्छ, सजायको भागीदार बन्नुहुन्छ। साँच्ची भन्ने हो भने तपाईँका मूल्य मान्यताहरू पुरस्कार र सजायका यिनै व्यवस्थाहरू मार्फत निर्माण भएको हुन्छ। जब तपाईँ ठुलो हुँदै जानुहुन्छ, तपाईँ अरू स्रोतको खोजीमा लाग्नुहुन्छ, आफूलाई ठिक लाग्ने आफूमा अङ्गीकार गर्दै जानुहुन्छ। तपाईँको आफ्नै हिरो हुन्छ, आफ्नो एन्टी हिरो पनि। धेरै बच्चाहरू कुलतमा फस्छ किनकि उनीहरूको हिरो जसको गीत उनीहरू सुन्छन् कुलतले महत्त्व दिएको हुन्छ। आजभोलि मानिसहरू अलि सचेत भएका छन्। उनीहरूले ड्रग्सलाई सपोर्ट गर्दैनन्, सकारात्मक चिजका लागि आफूलाई समर्पण गर्छन्। केही नामहरू जस्तो Bruce Springsteen, Michael Jackson, Kenny Rogers, Bob Dylan, Stevie Wonder, Diana आफ्ना गीत र म्युजिक भिडियो मार्फत मानिसहरूलाई राम्रो काम गर्न उक्साइरहेका हुन्छन्। अर्को अध्यायमा हामी ट्रेन्डको सिर्जना कसरी हुन्छ भनेर कुरा गर्छौँ, तर अहिलेलाई संरचनाको शक्ति उसले जसले हाम्रो मान्यता र व्यवहार निर्माणमा भूमिका खेल्छन् तिनको बारेमा बुझौँ। मूल्य मान्यताको खोज हिरोमा मात्र गएर अडिँदैन। यो कुरा काममा पनि लागू हुन्छ, जहाँ पनि त्यही अघिको पुरस्कार र सजायको प्रणाली जारी रहन्छ। कुनै कम्पनीमा काम गर्न र प्रगति गर्न तपाईँले उनीहरूको मूल्य मान्यतासँग आफ्नो मूल्य मान्यता बाँड्न सक्नुहुन्न भने तपाईँको पदोन्नति नहुने कुरा पक्का छ। कुनै कम्पनीमा काम गर्न वा प्रगति गर्न तपाईँले उनीहरूको मूल्य मान्यतासँग आफ्नो मूल्य मान्यता बाँड्न सक्नु भएन भने तपाईँको पदोन्नति नहुने कुरा पक्का छ। र सँगसँगै कम्पनीको मूल्य मान्यतासँग आफ्नो मूल्य मान्यता मिलाउन सक्नु भएन भने त्यहाँ काम गरेर पनि तपाईँ दुखी हुनुहुनेछ। हाम्रो शिक्षकहरू लगातार मूल्य मान्यताको कुरा गर्छन् र थाहै नपाई फेरि त्यही पुरस्कार र सजायको प्रणालीलाई निरन्तरता दिइरहेका हुन्छन्। हाम्रो मूल्य मान्यताहरू उद्देश्यसँगै परिवर्तन भइरहेका हुन्छन्। यदि तपाईँको कम्पनीमा नम्बर 1 हुने लक्ष्य राख्नुभयो र मानव पुगिहाल्नुभयो भने तपाईँ प्रशस्त पैसा कमाउनु हुनेछ र अरूबाट बेग्लै प्रकारको अपेक्षा राख्नु थाल्नुहुनेछ। तपाईँ के चलाउनुहुन्छ, कहाँ जानुहुन्छ, तपाईँका साथी कस्ता हुन् आदि इत्यादि सब कुराले तपाईँको परिचय दिइरहेका हुन्छन्। तर सबैको हकमा यो कुरा लागू हुँदैन। उदाहरणको लागि कसैले सस्तो गाडी कुदाउँछ भने यसको मतलब यो होइन कि ऊ आफूलाई ठुलो ठान्दैन वा तेलको मूल्यको ख्याल गर्दैन। यसको साटो हुन सक्छ ऊ म आम मानिसभन्दा भिन्न छु भनेर देखाउन चाहिरहेको होस्। यस्तै करोडपति कारहरूको साटो इलेक्ट्रिक साइकल चलाउनु भने हुनसक्छ ऊ आफ्नो युनिकनेस देखाउन चाहिरहेका हुन्छन्। त्यसैले आफ्नो मूल्य, आफ्नो मान्यताको पहिचान महत्त्वपूर्ण कुरा हो, अवचेतनमा हुन्छ। तर समस्या के हुन्छ भने हामी मध्ये धेरैको मूल्य मान्यताहरू उनीहरू खास किसिमको व्यवहार किन गर्छन्, खालि उनीहरूलाई अनुभव हुन्छ कि यो गर्नुपर्छ। आफ्नोभन्दा भिन्न मूल्य मान्यता भएको मान्छेलाई शङ्काको दृष्टिकोणले हेर्छौँ र उनीहरूप्रति शङ्का गर्छौँ। द्वन्द्वको मुख्य कारण मूल्यको बीचको द्वन्द्व नै हो। लगभग सबै युद्ध मूल्यको बीचमा भएका युद्ध हुन्। भियतनाम, कोरिया, मध्यपूर्व सबैतिर हेर्नुहोस् त। जब एउटा देशले विजय पाउँछ, हार्ने देशमा के गर्छ? विजेताले आफ्नो संस्कृति, आफ्नो मूल्य मान्यता लादन खोज्छ। देशको वा व्यक्तिका मूल्य मान्यता मात्र फरक हुने होइनन्। हरेक व्यक्तिले के सोध्छ भने केही मूल्य मान्यता चाहिँ अरू अरू मूल्य मान्यता भन्दा भिन्न हुन्छन्। हामी सबैसँग एउटा बटम लाइन हुन्छ जहाँ केही कुराहरू अरू अरू कुराभन्दा असाध्यै महत्त्वपूर्ण हुन्छन्। कसैको लागि यो इमान्दारिता हुन्छ त कसैको लागि यो मित्रता पनि हुन्छ। कोही मान्छे साथीलाई बचाउन झुटो बोलिदिन्छन्, जबकि इमान्दारिता उनीहरूको लागि महत्त्वपूर्ण हुन्छ। उनीहरू किन त्यो गर्छन्? किनकि उनीहरूको भर्याङमा साथीको खुट्किलो पहिलो हुन्छ। बाँकी अन्यको तुलनामा व्यापारको सफलता तपाईँको मुख्य मूल्य हो, तर तपाईँले परिवारलाई पनि सँगसँगै रहने वचन दिनुभएको हुन्छ। त्यसैले झगडा निम्तन्छ। अब तपाईँले परिवार र व्यापारमा कसलाई छान्ने त्यसको निर्क्योल गर्छौँ। तपाईँको मूल्यले त्यसैले व्यापारमा समय बिताउनु खराब हो वा परिवारलाई समय दिनुमा भन्ने दुविधामा पत्ता लगाउनुहोस्। तपाईँको मूल्य मान्यता के हुन्? त्यसपछि तपाईँ साँच्चै थाहा पाउनुहुन्छ आफू के गरिरहनु भएको छ भने के कारणले र अरू गरिरहेका छन् भने के कारणले। मान्छेले कसरी काम गर्छन् भनेर थाहा पाउन मूल्य थाहा पाउनु जरुरी हुन्छ। मानिसहरूसँग सम्बन्ध स्थापनाको लागि उनीहरूको लागि के कुरा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। कसैको लागि अर्को व्यवहार र उसको मोटिभेसन थाहा पाउनको लागि उसका मूल्य मान्यताहरू जान्न जरुरी हुन्छ। जब कसैले थाहा पाउँछ तिनले तत अवस्थामा कसरी प्रतिक्रिया दिन्छन् भन्ने थाहा हुन्छ। जब तपाईँ आफ्नो मूल्य मान्यताको वर्गीकरण वा तह थाहा पाउनुहुन्छ, तपाईँ आफ्नो जीवनमा आइपर्ने हरेक समस्याको समाधान गर्न सक्नुहुन्छ। आफ्नो मूल्य मान्यता अडिग रहेर अगाडि बढ्नु जस्तो ठुलो सफलता अरू केही होइन। कहिलेकाहीँ आफूसँग भएका मूल्य मान्यताहरूका बीचमा हुने द्वन्द्वको कारण थाहा पाउनु पनि रमाइलो हुन्छ। जस्तो यदि मान्छे प्रशस्त पैसा दिने अफिसमा छ तर उसको मनमा पैसा भन्ने कुरा समस्याको जड हो भन्ने कुरा लागेको छ भने, परिवारलाई महत्त्व दिन खाल छ भने त्यो मान्छे काममा धेरै ध्यान दिन सक्दैन। यदि मानिसको स्वभाव परिवारलाई महत्त्व दिने खालको छ र उसले ज्यादा समय काममा बिताउनु पर्छ भने उसले आन्तरिक द्वन्द्वको सामना गर्नुपर्नेछ। तपाईसँग अरबौं रुपियाँ छ तर तपाईँको जीवन मूल्य मान्यताको विवादमा रुमल्लिरहेको छ भने तपाईँ खुसी हुनुहुन्न। तपाईँले आफ्नो वरिपरि हेर्नुभयो भने देख्नुहोला पैसा सम्पत्ति भएर पनि मान्छे सुखी छैन। तपाईसँग पैसा छैन तर आफ्नो मान्यता अनुसार बाँचिरहनु भएको छ भने पैसा थोरै भए पनि अपुग जस्तो लाग्दैन। कुन मान्यता सही र कुन मान्यता गलत भन्ने कुरा मेरो होइन, मैले लादन मिल्दैन। खालि यति थाहा पाउनुपर्छ कि आफ्ना मूल्य मान्यता के हुन् र यिनको सहयोगले तपाईँ कसरी आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। हामीलाई जीवनमा धेरै थोक चाहिएको छ। हामीलाई काम चाहिएको छ, सम्बन्ध चाहिएको छ, स्वतन्त्रता चाहिएको छ, प्रेम चाहिएको छ वा सुरक्षा चाहिएको छ। र यो नामावली पढेर लाग्न सक्छ रे मलाई त सब थोक चाहिएको छ। यस्तो लाग्नु कुनै अनौठो होइन, तर यो कुरा सापेक्षिक हुन्छ। एउटा मान्छे साथीबाट आनन्द चाहन्छ, अर्कोले प्रेम चाहन सक्छ र तेस्रोले इमान्दारिता चाहन सक्छ र चौथोले सुरक्षा चाहन सक्छ। धेरै मान्छेहरू आफूलाई के चाहिएको भनेर चालै पाउँदैनन्। उनीहरूलाई अमूर्त रूपमा प्रेम, चुनौती वा आनन्द चाहिएको हुन सक्छ, तर उनीहरूलाई थाहा हुन्न कि यी कसरी एकै ठाउँमा मिलेर काम गर्छन्। यस्तो भिन्नता पत्ता लगाउनु साँच्ची नै चुनौतीपूर्ण काम हो। तपाईँ आफ्नो र अरूको लागि मूल्य मान्यता कसरी पत्ता लगाउनु हुन्छ? सबैभन्दा पहिले तपाईँले खोजिरहनु भएको कुरा मूल्य मान्यतामा फ्रेम लगाउन जरुरी हुन्छ। यसका लागि तपाईँ खास सन्दर्भमा यिनलाई निकाल्न, यिनलाई फरक सन्दर्भमा फरक फरक हुन्छ। कसैले कामलाई महत्त्व दिन्छन्, कसैले सम्बन्धलाई र कसैले परिवारलाई। यस्तोमा तपाईँले सोध्नुहुन्छ, व्यक्तिगत सम्बन्धमा तपाईँले केलाई महत्त्व दिनुहुन्छ? उत्तर आउन सक्छ सहयोगको भावना। फेरि तपाईँ फेरि सोध्न सक्नुहुन्छ, कसैले माया गर्दा तपाईँलाई के चिज महत्त्वपूर्ण लाग्छ? उसको उत्तर हुन सक्छ, यसले ममा आनन्दको सञ्चार गर्छ। यसरी बारम्बार सोध्नाले उसको असली मूल्य मान्यता भए पनि ठुलो ठाउँ पुग्न हुन्छ। यसपछि कसैको पूर्ण जानकारीको लागि माथि भनेको कुराहरूबाट तपाईँले एउटा नामावली तयार गर्नुहोस्। तुलना गर्नुपर्ने हुन्छ। सोध्नुहोस्, तपाईँको लागि के कुरा महत्त्वपूर्ण छ, कसैको साथ वा आनन्दको अनुभव? यदि उत्तर आनन्दको अनुभव भन्ने आउँछ भने बुझ्नुपर्छ उसको लागि यो कुरा सबैभन्दा महत्त्वपूर्ण छ। त्यसपछि स्पष्ट हुन्छ माथिको तीनवटा मूल्य मान्यता मध्ये आनन्द पहिलो नम्बरमा आउँछ। त्यसपछि फेरि सोध्नुहोस्, तपाईँको लागि प्रेम अथवा सहयोगमा के महत्त्वपूर्ण छ? त्यो मान्छेले छक्क परेर उत्तर देला दुवै, तर दुई मध्ये कुन? तपाईँ फेरि सोध्नुहोला, यसपछि प्रेम वा सहयोग कुन कसको उसको दोस्रो महत्त्वपूर्ण मान्यता हो भन्ने थाहा हुन्छ। यसरी तपाईँ नामावली अनुसार प्रश्न सोध्दै कसैको मूल्य मान्यताको पहिचान गर्न सक्नुहुन्छ भने यहाँ बुझ्नुपर्ने कुरा कहिलेकाहीँ यस्ता मान्यताहरू एक आपसमा जेलिएका पनि हुन्छन्। जस्तो कोही मान्छे सम्बन्धलाई महत्त्व देला तर साथ सहयोग नपाएला, अर्कोले प्रेममाथि सहयोगलाई राख्ला, त्यो मान्छेले प्रेम गरेको कुरामा त्यति बेलासम्म विश्वास नगर्ला। जबसम्म कसैले उसलाई सहयोग नगर्ला, मान्छेहरूसँग त्यस्ता केही मूल्य मान्यताहरू हुन्छन् जसले उनीहरूको सम्बन्धमा तनावमा पर्छ। उदाहरणको लागि यदि सहयोग चाहिँ एक नम्बरमा छ तर सहयोग पाइरहेको छु जस्तो लाग्दैन भने उसले सम्बन्ध खत्तम पार्न सक्छ। कसैले सहयोगको लागि तेस्रो नम्बरमा राखेको छु र प्रेमलाई पहिलो नम्बरमा राखेको छु भने आखिर जेसुकै होस् उसले प्रेम पाएको अनुभूति हुन्जेलसम्म उसले जरुरी गर्नुपर्छ। मलाई थाहा छ आत्मीय सम्बन्धको लागि नभई नहुने कुराहरू के के हुन् त? तपाईँको मनमा छन्, तपाईँलाई तिनलाई मैले तल देखिएको छ। प्रेम, उत्तेजना, पारस्परिक सूचनाको आदान प्रदान, सम्मान, रमाइलो, सहयोग, चुनौती, रचनात्मकता, सुन्दरता, अनि त्यसपछि आकर्षण, आध्यात्मिकता, मिलन, स्वतन्त्रता र इमान्दारिता। माथिका बुँदा मात्र होइन, तपाईँ अरू मूल्य मान्यता पनि पाउन सक्नुहुन्छ जुन जहाँ राखिएका छैनन्। तपाईँ त्यो लिस्टलाई बढाउँदै लाग्नुहुन्छ। अब यी मूल्य मान्यतालाई यिनीहरूको महत्त्व अनुसार तल माथि पार्नुहोस्। सबैभन्दा माथिको सबैभन्दा महत्त्वपूर्ण र अन्तिममा कम महत्त्वपूर्ण। के यसरी नामावली तयार गर्न गाह्रो भयो? यदि तपाईँलाई तह निर्धारण गर्न झर्को लाग्यो भने एक आपसमा तुलना गर्नुहोस्। सबैभन्दा माथिल्लो दुईवटाबाट सुरु गरौँ। प्रेम र उत्तेजनामा कुन महत्त्वपूर्ण छ? यदि उत्तर प्रेम आउँछ भने यो पारस्परिक कुराकानी भन्दा महत्त्वपूर्ण छ भन्ने बुझ्नुपर्छ। यसरी नै तपाईँ पालै पाला तुलना गरेर नामावली तयार गर्न सक्नुहुन्छ। यसरी तह निर्धारण गर्दा तपाईँलाई लाग्यो होला यो रमाइलो काम अवश्य होइन, तर आफ्नो मूल्य मान्यताको तह निर्धारण गर्नु यो पुस्तकमा भएको मूल्यवान अभ्यासहरू मध्ये एक हो। केही समय लिनुहोस् र भन्नुहोस्, तपाईँ सम्बन्धमा के चाहनुहुन्छ? यही प्रश्न तपाईँ आफ्नो साथीलाई पनि सोध्न सक्नुहुन्छ। तपाईँ सम्बन्धमा यसपछि दुवैले एकअर्काको इच्छा आकांक्षाको बारेमा जानकारी पाउनुहुनेछ, जसले गर्दा उनीहरूको सम्बन्ध गाढा बन्नेछ। व्यक्तिगत सम्बन्धमा यसरी मूल्य मान्यताको तह निर्धारण भएपछि यसरी नै तपाईँ काम गर्ने ठाउँमा पनि यही समस्या, यही प्रक्रिया दोहोऱ्याएर आफ्नो मूल्य मान्यता निर्धारण गर्न सक्नुहुन्छ। कामको सन्दर्भमा तयार गर्नुहोस् र सोध्नुहोस्, कामको लागि महत्त्वपूर्ण कुरा के हो? यसमा तपाईँको उत्तर आउन सक्छ, जब म रचनात्मक हुन्छु तब म आफूमा गर्व महसुस गर्छु। गर्व गर्नुमा के के महत्त्वपूर्ण छ? यसरी तपाईँ प्रश्न जारी राख्नु सक्नुहुन्छ। यदि तपाईँ अभिभावक हुनुहुन्छ भने आफ्नो बच्चाहरूमा पनि यही अभ्यास गराउनुहोस्। उनीहरूलाई जागरुक बनाउने कुरामा तपाईँ यसरी नै लाग्नुभयो भने उनीहरूलाई सही दिशा निर्देशन गर्न सक्नुहुन्छ। तपाईँ के पत्ता लगाउनु भयो भने आफूले बनाएको नामावली देखेर तपाईँलाई कस्तो अनुभव भयो? के यो तपाईँले अनुमान गरे अनुसार आएको छ? यदि आएको छैन भने चित्त नबुझेसम्म यसमा थपघट गरिराख्नुहोस्। कहिलेकाहीँ मानिसहरू आफ्नो मूल्य मान्यताको महत्त्व देखेर छक्क पर्छन्। मूल्य मान्यताको तहलाई एकसाथ राखेर मात्र हुँदैन। हामी कहिलेकाहीँ देख्छौँ एउटै शब्द मार्फत मानिसहरूले धेरै कुरा भनिरहेका हुन्छन्। अब भने तपाईँ कुन भावलाई कुन शब्दले प्रश्न पार्छ भन्ने कुरामा सचेत हुनुपर्दछ। मूल्य मान्यताको पहिचान व्यापार र व्यक्तिगत जीवन दुवैमा महत्त्वपूर्ण हुन्छ। यसले मान्छेलाई काम गर्न बाध्य गराउँछ र कामबाट निकाल्छ पनि। र कसैका लागि यो पैसा हो भने कसैको लागि अरू कुनै थोक। म्यानेजरका लागि कामदारको मूल्य मान्यता के हो भनेर थाहा पाउनु अति आवश्यक हुन्छ। यसलाई पत्ता लगाउन सोध्नुपर्छ। यो संस्थामा काम गर्न केले प्रेरित गर्यो भनौँ। मानव कामदारले उत्तर दियो, संरचनात्मक रचनात्मक वातावरण। तपाईँ थप्न सक्नुहुन्छ। यस्तो वातावरणमा के के पर्छ? उसले उत्तर दिन्छ। अब अन्तिममा सोध्नुहोस्, के चिजले तपाईँलाई काम छोडाउन बाध्य गराउँछ? मानौ उसको चिजले तपाईँलाई काम छोडाउन बाध्य गराउँछ। मानौ उसको उत्तर आउँछ विश्वासको अभाव। यसपछि पनि तपाईँ प्रश्न जारी राख्न सक्नुहुन्छ। कामदार अनुसार उत्तर फरक फरक आउन सक्छन्। के यसरी प्रश्न सोधिरहनु धेरै समय र धैर्यता चाहिन्छ? निश्चय नै। तर यदि तपाईँले आफूसँग काम गर्ने कामदारको मूल्य मान्यतालाई ध्यान दिनु भयो भने उसको लागि नै तपाईँको लागि पनि राम्रो हुन्छ। यदि याद राख्नुहोस्, यस्ता मूल्य मान्यतामा ठुलो शक्ति हुन्छ। यदि तपाईँले आफ्नो र कामदारको मान्यताका बीचमा सामञ्जस्यता ल्याउन भयो भने काम गर्ने ठाउँ कुनै पनि काम गरे जस्तो नभएर खेल्ने ठाउँ जस्तो हुन सक्छ। मान्यताहरू हामीलाई जागरुक गर्ने अस्त्र हुन्। यदि तपाईँ आफ्ना नराम्रो बानीमा परिवर्तन गराउन चाहनुहुन्छ भने आफ्ना मूल्य मान्यतासँग जोडेर यिनलाई चाँडै परिवर्तन गराउन सक्नुहुन्छ। मैले एउटी यस्ती महिलालाई भेटेको थिएँ जसले आफ्नो वचनलाई खुबै महत्त्व दिन्थिन्। उनलाई चुरोट पिउने आदत थियो र उनी यो आदत त्याग्न चाहन्थिन्। उनले असाध्यै मान्ने 5 जना मान्छेलाई चिठी लेखिन् र घोषणा गरिन् कि उनी अब चुरोट कहिल्यै पिउने छैनन्। चिठी पठाए लगत्तै उनले चुरोट छाडिन्। बीचमा यस्ता धेरै क्षण आए उहाँ उनले आफ्नो बच्चा झनै उनले जहाँ उनले आफ्नो बाचा झन्डै तोडिन्, तर चिठी पाउने मानिसहरूले थाहा पाए के भन्ला भनेर पछि हटिन्। उनको घमण्डले उनलाई बचायो। चुरोटको धुवाँ उडाउनुभन्दा उनलाई आफूले गरेको बाचा प्यारो लाग्यो। अन्तत उनी चुरोट पूर्णतया आफूले गरेको बाचा प्यारो लाग्यो। अन्तत उनी चुरोट पूर्णतया छोड्न सफल भइन्। आफ्नो मूल्य मान्यतालाई सही ठाउँमा राख्नु सक्नुपर्छ। सफल हुन यस्तै गर्नुपर्छ। आफ्नो मूल्य मान्यतालाई सही ठाउँमा राख्न सकियो भने यसले कसरी फाइदा गर्छ यो उदाहरणबाट प्रश्न पार्छ। कहिलेकाहीँ दुई मान्छेहरू शब्दमा उस्तै मूल्य मान्यताहरू उस्तै राख्छन्, तर सारमा भन्ने के भिन्नता छ भने कोही एकका लागि रमाइलोको मतलब ड्रग्स खानु, पार्टीमा रातभर बस्नु र बिहानसम्म नाचेर बस्नु हुन सक्छ र अर्कोको लागि रमाइलोको मतलब हाइकिङ जानु, पहाड चढ्नु, शिकार गर्नु वा कुनै चुनौतीपूर्ण कार्य गर्नु आदि पर्लान्। तर उनीहरूमा यति समानता छ कि खालि दुवैले रमाइलो भन्ने शब्दले महत्त्व दिन्छन्, तर कसैले पहाड चढ्नु, शिकार गर्नु आदि शब्दलाई रमाइलो मानेर भन्दा पनि चुनौती भनेर सम्बन्ध गरियो भने चाँडो चाँडो गरी बुझ्न सक्छ र यही कार्यलाई अर्कोले रमाइलो भनेमा चाँडै आत्मसात गर्न सक्छ। दुवैको मूल्य मान्यतामा समानता भयो भने सम्बन्ध स्थापना सहयोग मान्यताहरू एक आपसमा मिल्ने खालका छन् भने उनीहरू बीचको सम्बन्ध स्थायी हुन्छ। यदि मूल्य मान्यता फरक छन् भने सम्बन्ध गाढा हुने वा स्थायी हुने सम्बन्ध कम हुन्छ। यसको लागि तपाईसँग दुईवटा उपायहरू छन्। एकअर्कामा भेटिएको समान मूल्य मान्यतालाई प्रयोग गर्ने र सम्बन्ध गाढा बनाउने। दोस्रो हो अर्काको सबैभन्दा महत्त्वपूर्ण मूल्य मान्यताको पहिचान गर्ने र उसको मूल्य मान्यता अनुसार व्यवहार गर्ने। तपाईँको मूल्य मान्यतालाई तपाईँलाई आफ्नो मूल्य मान्यता प्राप्त प्रति अडिग हुनुहुन्छ भने तपाईँले सफलताको साँचो भेट्नुभयो। यदि छैन भने तपाईँले बल गरेर आफूलाई जतिसुकै तिखारे पनि चाहेको कुरा प्राप्त गर्न गाह्रो हुन्छ। जसले मूल्य मान्यताको सम्बन्धमा मानिसहरूको आफ्ना धारणाहरू हुन्छन्। त्यसरी नै ती मूल्य मान्यता सिर्जना गर्ने उपाय पनि फरक फरक हुन्छ। व्यक्तिगत हिसाबमा प्रमाण खोजी गर्ने प्रक्रियाको पहिचान गर्नु लक्ष्य प्राप्तिको लागि गर्न सकिने पहिलो काम हो। यसलाई कसरी प्राप्त गर्न सकिन्छ तल हेरौँ। तपाईँले महत्त्वपूर्ण ठानेको 5वटा मूल्य मान्यताहरू छान्नुहोस् र आफ्नो प्रमाणको प्रक्रिया पत्ता लगाउनुहोस्। के गर्यो भने यी मूल्य मान्यताहरू परिपूर्ति हुन्छन्। अब एउटा कागजको पानामा यी प्रश्नको उत्तर लेख्नुहोस्। अब तुलना गर्नुहोस्, प्रमाण प्रक्रियाले तपाईँलाई अगाडि बढाउँछ कि पछि धकेल्छ। तपाईँ यो प्रक्रियालाई परिवर्तन पनि गर्न सक्नुहुन्छ। जे छ आखिर त्यो दिमागले नै बनाएको हो, यिनलाई पछि धकेल्नुको साटो अगाडि बढाउनुपर्छ। मूल्य मान्यताहरू परिवर्तन भइरहन्छन् र कहिलेकाहीँ तिनीहरू उल्कासँग परिवर्तन भइदिन्छन्, तर साधारणतया यिनीहरू अवचेतनामा उल्कासँग परिवर्तन भइरहन्छन्, तर साधारणतया यिनीहरू अवचेतनामा थाहै नपाई परिवर्तन भइरहेका हुन्छन्। हामीसँग भएका धेरै प्रमाणित प्रक्रियाहरू पुराना वा भुत्ते भइसकेका होलान्। जब तपाईँ हाई स्कुलमा हुनुहुन्थ्यो, तपाईँ आकर्षक देखिन धेरै तरिकाहरू अपनाउनुहुन्थ्यो होला। जवान भएपछि झनै यो चाहना तीव्रता आयो होला। यदि तपाईँले व्यक्तिगत आकर्षणलाई महत्त्व दिनुभयो भने तर त्यसलाई टम क्रुज वा ब्राड पिट जस्ता हस्तीसँग आफ्नो सुन्दरतालाई जोडेर हेर्नुभयो भने केही समयपछि तपाईँ निराश हुनुहुनेछ। यसरी तपाईँको व्यवहार र मूल्य मान्यताका बीचमा समानता पाएन भने तपाईँ कुनै चिज प्राप्त गरेर पनि केही नपाए जस्तो अनुभव हुन्छ। साहित्य र फिल्मका विषय वस्तु पनि यिनै वरिपरि घुमेका हुन्छन्। तपाईँले Citizen Kane, the Great Gatsby हेर्नुभयो भने यिनको अन्तर्द्वन्द्व स्पष्ट हुन्छ। मूल्य मान्यताको परिवर्तनप्रति तपाईँ सदा सजग हुनुपर्छ। त्यसैले तपाईँले अध्याय 11 मा सही उपलब्धि र लक्ष्यलाई निरन्तर रूपमा पारख गरिरहनुपर्छ।
कहिलेकाहीँ दुई मूल्य मान्यताहरूले मानिसलाई दुविधामा पर्छन्। मानौ प्रेम वा स्वतन्त्रता। प्रेमले एकातिर तान्छ वा स्वतन्त्रले अर्कोतिर। स्वतन्त्रताको मतलब आफूले जे चाह्यो त्यही गर्न पाउनु। यता प्रेमको मतलब चाहिँ कुनै एकजना प्रतिको प्रतिबद्धता हुन सक्छ। हामी मध्ये धेरै यी दुईको द्वन्द्वमा पर्न सक्छौँ। यस्तोमा हामी जे गर्न चाहन्छौँ त्यो सुखद हुँदैन। यदि हाम्रा सर्वोत्तम मूल्य मान्यता के हुन् यो जान्नु जरुरी एकदमै हुन्छ। थाहा पाएनौँ भने हामीले यसको ठुलो मोल चुकाउनु पर्छ। आफ्नो मूल्य मान्यता प्रयोग गर्ने सर्वोत्तम विधि हो यिनलाई मेटा प्रोग्रामसँग सन्निकट गराउने। यसले आफू र अरू दुवैलाई मोटिभेट गर्न र अरू एकअर्कालाई बुझ्न सजिलो हुन्छ। मूल्य मान्यताले अन्ततः फिल्टरको काम गर्छन् र मेटा प्रोग्रामले हाम्रो विषयहरूलाई र व्यवहारलाई निर्देशित गर्ने गर्छन्। यदि तपाईँलाई यी दुवैको प्रयोग कसरी हुन्छ भनेर थाहा हुन्छ भने तपाईँ कसैलाई पनि सजिलै मोटिभेट गर्न सक्नुहुन्छ। एकपटक मैले एउटा युवकलाई ठेगाना लेखेको थिएँ जसले खराब क्रियाकलापले बाबुआमालाई हत्य बनाएको थियो। ऊ पछि हुने परिणामको ख्याल नगरी अगाडि जे जे आयो त्यसैमा रमाउने गरेको थियो। एकपटक मैले एउटा युवकलाई ठेगाना लगाएको थिएँ जसले आफ्नो खराब क्रियाकलापले बाबुआमालाई हत्ती बनाएको थियो। ऊ पछि हुने परिणामको ख्यालै नगरी अगाडि जे आयो त्यसैमा रमाउने स्वभावको थियो। ऊ बिना जानकारी रातभर गायब रहन्थ्यो र घर फर्कँदा रातभरि पनि उसमा डरको मात्र रहन्थ्यो। ऊ हरेक चिजप्रति आकर्षित थियो। जब मैले उसलाई भेटेर कुरा सुरु गरेँ, उसको मेटा प्रोग्राम निकाल्न थाले। मैले थाहा पाएँ कि ऊ वस्तुहरूप्रति आकर्षित हुने स्वभावको रहेछ र आवश्यकताले प्रेरित भएर काम गर्दो रहेछ। यसपछि मैले उसको मूल्य मान्यताहरू निकाल्न थालेँ। यसो गर्दा तीनवटा मान्यताहरू भेटिए: सुरक्षा, खुसी र विश्वास। जीवनमा उसले खोजेको रहेछ, सुरक्षा चाहेको रहेछ, खुसी चाहेको रहेछ अनि विश्वास चाहेको रहेछ। मैले उसको जस्तै गतिविधि गरेर उसँग सम्बन्ध स्थापना गरेँ। यसपछि पुनः नियन्त्रित हुँदै उसले गर्ने व्यवहारले आफूले महत्त्वपूर्ण ठानेको कुरा उनले बताए। मूल्य मान्यताको प्राप्तिमा कसरी व्यवधान खडा गर्छन् भनेर प्रस्ट्याए। ऊ त्यति बेला भर्खर बाबुआमालाई थाहै नदिई पुरा दिन बेपत्ता भएर आएको थियो। मैले उसलाई बताएँ कि तेरा बाबुआमाले धैर्यता गुमाउन लागिसकेका छन्। अब तेरो व्यवहारको कारण तैँले चाहेको सुरक्षा, खुसी र विश्वास जुन परिवारले प्रदान गरिरहेका छन् खोसिन लागेको छन्। यदि उसले यस्तो व्यवहार जारी राख्यो भने उसँग केही पनि रहन्न, उसको जीवन जेल जस्तै हुन्छ। बाबुआमाले उसलाई यस्तो ठाउँ पठाउँछन् जहाँ उसको जिम्मेवारी लिने मान्छे अरू कोही नै हुन्छ। यसरी मैले उसका मूल्य मान्यताको उल्टो अवस्था वर्णन गरेर टाढो हुने प्रेरित गरेँ। धेरैजसो मान्छेहरू यदि उनीहरू कुनै वस्तुप्रति आकर्षित हुने स्वाभाविकको छ भने आफ्नो मूल्य मान्यता गुमाएर टाढा जान्छन्। यसपछि मैले उसलाई रातको 10 बजेसम्म जसरी पनि घर आइपुग्न पर्ने नियम बाँधिदिएँ र यो काम हप्ता भित्रबाटै सुरु गर्नुपर्ने कुरा बताइदिए। यो नियम 3 महिनामा नबिगारी पालना गरेमा बाबुआमाको विश्वासमा बढोत्तरी हुने र यसले सुरक्षा र खुसी सुरक्षित हुने बताइदिए र यो नियम 3 पटकसम्म उल्लङ्घन गरेमा जे पनि हुन सक्ने चेतावनी दिए। केही समयपछि जब म अनुगमनमा गएँ, उसले मैले भनेको कुराहरू केही नियमित गरिरहेको रहेछ। उसको बाबुआमा छोरादेखि प्रसन्न थिए। यसरी उसको मूल्य मान्यतालाई पहिचान गरेर तिनैको बलमा उसमा परिवर्तन ल्याउन सफल भयो। माथिको उदाहरणबाट तपाईँले चाल पाइसक्नुभयो कि विस्फोट मूल्य मान्यताहरू कसरी परिवर्तनको लागि महत्त्वपूर्ण माध्यम बने। बितेको दिनमा तपाईँको मूल्य मान्यताहरू अवचेतनामा थाहै नपाई काम गर्थे। अब तपाईँ यिनको पहिचान र परिचालन दुवै गर्न सक्नुहुन्छ। चेतना मनले यिनको प्रयोग गरेर हामी चाहेको परिणाम प्राप्त गर्न सक्छौँ। याद राख्नुहोस्, मूल्य मान्यताहरू विश्वास हुन् जसको विश्वास विश्वव्यापी असर हुन्छ।
त्यसैले मूल्य मान्यतामा परिवर्तन गरेर तपाईँ द्वन्द्व कम गर्न वा आफ्नो शक्ति बढाउन दुवै आवश्यक हिसाबमा यसको प्रयोग गर्न सक्नुहुन्छ। कसैको मूल्य मान्यताको तहमा आएको परिवर्तन झट्ट नदेखिने पनि सक्छ, तर यसको असर महत्त्वपूर्ण हुन्छ। त्यसैले मानिसको प्रमाण प्रक्रिया पत्ता लगाउने र धारणा परिवर्तन गर्ने कुराबाट सुरुवात गर्नु राम्रो हुन्छ। व्यक्तिगत सम्बन्धमा यो कति महत्त्वपूर्ण हुन्छ यो तपाईँ आफै विचार गरेर हेर्नुहोस्। मानौ कुनै मानिसको पहिलो मूल्य मान्यता आकर्षक हो, दोस्रो हो इमान्दारिता, तेस्रो हो रचनात्मकता। साथीप्रति आकर्षित छैन र ऊप्रति सम्मान वा भाव दर्शाउँदैन। जब ऊ कसैलाई सम्मान दर्शाइरहेको हुन्छ, उसको सबैभन्दा ठूलो आवश्यकता परिपूर्ति भइरहेको छ। साधारण र कम क्रान्तिकारी तरिका हो कसैलाई आकर्षक देख्ने तरिका। पहिचान गरिदिनु, यसो गर्न उसलाई हेर्नु, सुन्नु वा अनुभव के गर्नुपर्छ। यसपछि कि त आकर्षणको रणनीति परिवर्तन गर्नुपर्छ वा आफ्नो साथीलाई आफूलाई के चाहेको त्यो कुरा बताउनुपर्छ। हामीसँग भएको मूल्य मान्यताहरूको बीचमा निरन्तर द्वन्द्व हुने गर्छ। हामी बाहिर गएर परिणाम हात पार्न चाहन्छौँ, हामी समुद्री तटमा गएर रमाइलो गर्न चाहन्छौँ, परिवारसँग समय बिताउन चाहन्छौँ र आफ्नो काममा सफल हुन मेहनत गर्छौँ। तर समस्या त्यति बेला हुन्छ जब यिनीहरू एक आपसमा टक्राउँछन्। यी अध्याय पढिसकेपछि आफ्नो मान्यताको तह हेर्नुहोस् र केही समस्या छ भने तिनको समाधान निकाल्नुहोस्। अब अन्तिम सत्य ख्याल गर्नुहोस्, हामी सबै मोडलिङ गरिरहेका हुन्छौँ। हाम्रो छोराछोरी, हाम्रो कामदार, हाम्रो व्यापारिक साझेदारी सबैले हामीलाई कुनै न कुनै रूपमा मोडलिङ गरिरहेका हुन्छन्। यदि हामी उत्तम मोडल बन्न चाहन्छौँ भने हामीले मूल्य मान्यतामा व्यवहार महत्त्वपूर्ण छ, तर मूल्य मान्यताको महत्त्व योभन्दा बढी हुन्छ। यदि तपाईँ जीवनमा कुनै खास खुसी हुने प्रतिबद्धता जनाउनुहुन्छ भने त्यही अनुसारको जीवनशैली अपनाउनु पर्छ। यसो गर्न सक्नु भएन भने स्वतः तपाईँको जीवन दुखी हुन्छ। ती व्यक्तिहरूको बारेमा सोच्नुहोस् जसले तपाईँको जीवनमा अत्याधिक प्रभाव पारेका छन्। हुनसक्छ तपाईँको लागि उनीहरू उत्तम मोडल बन्न सक्छन्, हुनसक्छन् उनीहरूको मूल्य मान्यता र व्यवहारको कारण चमत्कारिक सफलता प्राप्त भएको होस्। कहिलेकाहीँ यस्तो चिज मान्छे मात्र नभएर इतिहास, किताब वा अन्य स्रोत हुन सक्छन्। कसैको मूल्य मान्यता पत्ता लगाउनु भनेको उसको जीवनको महत्त्वपूर्ण कुरा पत्ता लगाउनु हो। यो कुरा थाहा पाएर तपाईँ अरूको मात्र होइन, आफ्नो पनि जीवन सुन्दर बनाउन सक्नुहुन्छ। आउँदो अध्यायमा हामी सफल हुन चाहने व्यक्तिले लागू गर्नुपर्ने 5वटा कुराहरूको बारेमा चर्चा गर्नेछु। त्यसको लागि अर्को एपिसोड हेर्नको लागि नभुल्नुहोला। अहिलेलाई भने यति नै। अध्याय 18, फेरि अर्को अध्याय 19 लिएर भोलिको श्रृङ्खला फेरि आउनेछु भन्दै अहिलेलाई भने बिदा हुन्छु। हस्त तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् र भिडियोबाट तपाईँको जीवनमा केही न केही भए पनि परिवर्तन भएमा भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि अवश्य पनि गर्नुहोला। नमस्कार।